अहिले जति आर्थिक उत्पादन हुनुपर्ने हो र रोजगारी सिर्जना हुनुपर्ने हो त्यो भइराखेको छैन। त्यसकारण सरकार पनि सुध्रिनु पर्यो, निजी क्षेत्र पनि सुध्रिनु पर्यो। यो डिस्कोर्सलाई आम जुन जुन सेक्टरमा हो त्यहाँ चाहिँ हामी लिएर जानु पर्यो। यो भन्नु पर्यो, ध्रुव सत्य, सत्य कुरा अब हामीले बोल्न थाल्नु पर्यो, नत्र जो जो आउँछ तपाईँ नै महान भनिदिइराखेको छ। हाम्रो राजनीतिक क्षेत्रको पनि किन चिडाउने, फेरि गाली गर्छन्, भोलि भोट नहाल्नन्, सब हुन्छ भनिदिनु, नहुने पनि हुन्छ भनिदिनु। यो यस कारण हुँदैन, यो चाहिँ तपाईँहरूले भने जायज गरेर देखाउँछौँ 100%। यस किसिमबाट अनि हाम्रो विश्वसनीयता पनि बढ्छ। अहिले जुन मूल राजनीतिक पार्टी काङ्ग्रेसमाथि पनि ए केही गर्दैन, केही गर्न त यति गरेको छ भनेर साध्यै छैन, तर हाम्रो एउटा चाहिँ टेन्डेन्सी व्यक्तिवादी छ, एकअर्कालाई नै समाप्त पार्न चाहिँ सामाजिक सञ्जालमा सक्रिय हुने, आफूले गरेका कुरा भन्दै नभन्ने, गर्ने कुरा पनि भन्दै नभन्ने, बरु अरूका कुराहरूलाई चाहिँ टिपेर आफूलाई चाहिँ आफ्नै मान्छेलाई आक्रमण गर्ने, यो प्रवृत्ति पनि हामीले छोड्नुपर्छ।